नमस्कार, आज हामी तपाईहरुलाई ऐतिहासिक गढी जीतगढी देखाइँदैछौँ। आइमाई केटाकेटी सबै मिलेर अङ्ग्रेज सेनालाई परास्त गरेको गढी जीतगढी। आज जीतगढी कस्तो थियो, कसरी युद्ध भएको थियो, ती सबै कुराहरू यस भिडियोमा हेर्न सक्नुहुनेछ। भिडियोलाई स्किप नगरिकन पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्छौँ। यदि तपाईहरुलाई राष्ट्रियताप्रति एकदमै चासो छ भने पक्कै पनि यो भिडियो हेर्नुहुनेछ र हाम्रा वीर योद्धाहरूको, हाम्रा पुर्खाहरूको गाथा अवश्य गाउनुहुनेछ। सँगसँगै जाउँ, यात्रा गरौँ।
यो चाहिँ अङ्ग्रेजहरूले लडाइँ गरेर परास्त गरेर पठाएर नेपालको नाम राखेको ठाउँ हो बुटवल जीतगढी किल्ला भनेर। यो यसको अगाडि चाहिँ तिनौ खोला छ। यो खोला पार गरेर आउँदा यहीँबाट परास्त गरेर पठाएको हो, फर्केर आउनु नसक्ने गरेर। यहाँ माथि मणिमुकुन्द सेन, पाल्पाली राजा मणिमुकुन्द सेनको भग्नावशेष छ। यहाँबाट भित्रको सुरुङ छ, यहाँ एउटा सुरुङबाट माथि पस्थ्यो रे भन्ने हामीले पनि रेवाला सुन्ने है त्यो। अनि यहाँ पछि यो ठाउँ जङ्गल जस्तो भएको थियो, त्यति खासै उ थिएन। अहिले यसलाई अलिकति मिलाएर बनाएछ। अहिले नगरपालिका र सेनाको तत्वावधानले यहाँ अलिक मर्मत सम्भार गरेर बनाएको छ सबै। राम्रो बनाएछ। अनि यो समितिमा म पनि छु।
ए हजुर पनि हुनुहुन्छ।
त्यसरी यता भाइ यताबाट आउनु न। यो हेर्दै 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 फोटो खिच्ने भए पनि यहाँ खिच्ने हेर्नु। यहाँ लड्ने अङ्ग्रेजहरूले हाम्रो नेपाली फौजले कस्तो कस्तो हतियारहरू समातेर गरेको थियो।
हतियार
यहाँ आइमै बच्चाहरू पनि कसरी बोकेर लडाइँ गरेको थियो।
यो त त्यति बेलाको लडाइँ गर्दाको हात हतियार होला नि यहाँ।
हो
यो त नमुना।
आइमाईहरू पनि कसरी
यता अङ्ग्रेज यता
वीर नेपाली योद्धाहरू।
होइन यस्तै अङ्ग्रेज नेपाल यता नेपालीहरूले लडाइँ गरेर आएको ठाउँ छ उता।
हजुर।
यो चाहिँ यिनीहरू भागेर लड्ने ठाउँ हो यो।
ए
यो पहिला थिएन, पुरै थियो, अहिले यो उत्खनन गरेर निकालेको।
यो चाहिँ अहिले चाहिँ पहिलेको जुन थियो हाम्रो त्यसैलाई उत्खनन गरेर निकालेको।
उत्खनन गरेर निकालेको।
ल जाम, हेर्दै जाम हामी।
आउनु आउनु
अब कताबाट हो? लु जाम।
अब उताबाट जाउँ न।
हस्
को को त्यो
अङ्ग्रेज है,
हजुर।
उता
नेपाली फौज उता, अङ्ग्रेज फौज, अङ्ग्रेज फौज
ए यतापट्टिको त अङ्ग्रेजी, यो अङ्ग्रेज फौज,
अङ्ग्रेजी फौज।
यो अङ्ग्रेज फौज। लु जाम, अब जाम यता।
यहाँ अब यताबाट जाउँ, यो माथिबाट उता जाने हो, यताबाट जाउँ। यो हाम्रो लडाइँमा को को थियो
यहाँ के लेखेको छ त यहाँ?
हेर्नु। उता
अब यो
त्यो पनि हेर्नुहोस्,
हो,
ल के लेखेको छ भने
इन्डिया कम्पनीसँग युद्ध गर्दाखेरि के को जितगढी
ऐतिहासिक धर्म।
राष्ट्रियताको पहरेदार वीरताको किल्ला जीतगढी बुटवल उपमहानगरपालिका वडा नम्बर 1 मा अवस्थित जीतगढी किल्ला नेपाल अङ्ग्रेज इस्ट इन्डिया कम्पनी युद्धमा विक्रम सम्वत 1871-72 वीर नेपालीले विजय हासिल गरेको ऐतिहासिक स्मारक स्थल हो। बुटवल गढी कब्जा गरी पाल्पा हान्ने र तिब्बतसम्म पुग्ने उद्देश्यका साथ अङ्ग्रेज गभर्नर लर्ड हेस्टिङको निर्देशन मेजर जनरल सुलेमान वुड र कमान्डर कोकरको नेतृत्वमा आधुनिक हतियारले सुसज्जित अङ्ग्रेजी फौजसँगको युद्धमा कर्णेल उजिर सिंह थापाको कमानमा अदम्य साहस, रणकौशलता, पौरख एवं वीरताका साथ युद्ध गरी नेपालीले विजय हासिल गरेको भूमि हो जीतगढी। विक्रम सम्वत 1872 वैशाख 7 गते युद्धमा विजय हासिल भएको खुसियालीमा कृष्ण जन्माष्टमीको भोलिपल्ट रण उजेश्वरी भगवती जात्राको रूपमा पाल्पामा विजय उत्सव मनाइएको र सोही परम्परा बमोजिम बुटवलमा विजय हासिल गरेको दिन वैशाख 7 मा विजय दिवस मनाउने गरिएको छ।
विजय उत्सव हाल जहिले पनि गर्छ यो। यो चाहिँ फेरि झन्डा यो पनि अहिले हामीले पछि राखेको, यो 75 सालमा गरे।
लु जाम। अब हामी उजिर सिंहको शालिग होइन त?
ल अब होइन उजिर सिंहको यो
उजिर सिंहको
अब उजिर सिंहको बारेमा त हाम्रो आदरणीय पुष्कर सरले धेरै खोज अनुसन्धान गर्नुभएको छ। सर केही कुरा भनिदिनु न।
पाल्पाको निर्मल श्रेष्ठ दाई छ नि, उहाँले चाहिँ यो उजिर सिंहको बारेमा उहाँले राख्नुभएछ।
यो शालिग कर्णेल उजिर सिंह थापाको जतिखेर नेपाल अङ्ग्रेज युद्ध भयो उजिर सिंह थापा 19 वर्षका थिए।
हजुर हजुर हजुर
उजिर सिंह थापा हुनुभन्दा पाल्पाको तैनाथीमा काजी अमरसिंह थापा, जसले अमरनारायणको मन्दिर बनाए, उनी आएका थिए।
हजुर
अनि लडाइँकै क्रममा अमरसिंह थापाको यो मृत्यु भइसकेपछि अमरसिंह थापाकै नाति उजिर सिंह थापाले यो चाहिँ नि तैनाथी सम्हाले र नेपाल अङ्ग्रेजी युद्धमा चार ठाउँबाट युद्ध भएको थियो।
हजुर
त्यो चार ठाउँमध्ये अरू सबै ठाउँमा नेपालीहरूको हार भएको थियो र यो गढी त्यतिखेर बुटोल गढी भनेर भनिन्थ्यो।
हजुर हजुर। जीतगढी। हजुर।
बुटोल गढीमा चाहिँ नि दुई दुई पटकसम्म उजिरसिंह थापाको नेतृत्वमा अङ्ग्रेजहरूलाई परास्त गरेको हुनाले त्यो बुटोल गढीलाई जीतगढी भनेर नामाकरण गरियो र यहाँ विजय उत्सव मनायो।
ओहो ओहो।
अनि उजिरसिंह थापाको कणेलको निवास त अब यसको मुकाम पाल्पा तान्से नै थियो।
हजुर
त्यहाँ जुन अहिले हालको भगवती मन्दिर जुन हामीले हिजो कार्यक्रम गरेका थियौँ, कार्यक्रमको त्यो प्राङ्गणमा भएको भगवती मन्दिरमा सानो मन्दिर थियो, त्यहाँ महिषासुर मर्दिनीको मन्दिर थियो, मूर्ति थियो।
हजुर हजुर
र अनि त्यो लडाइँको समयमा महिषासुर मर्दिनीसित, हे महिषासुर मर्दिनी, मलाई लडाइँमा विजय गराउनु भयो, हामी पाल्पालीलाई, गोर्खाली र नेपालीलाई जिताउनु भयो, अङ्ग्रेजलाई जित्न सक्यौँ भने मैले ठुलो मन्दिर गुहेश्वरीको जस्तै मन्दिर बनाउने छु र अनि इन्द्र जात्रा जस्तै म चाहिँ जात्रा चलाउने छु भनेर चाहिँ एउटा कसम खाएर आएको हुनाले अनि एउटा दैवी शक्तिको प्रभावले अङ्ग्रेजलाई जितिसकेपछि अनि पाल्पा
हजुर हजुर
त्यो बेला
गइसकेपछि त्यहाँ भव्य मन्दिर बनाएर अनि त्यति बेलादेखि जात्राको परम्परा पनि सुरुवात गरेको हो।
अहिले हालसम्म पनि चलिरहेको छ जात्रा।
अनि कणेल उजिर सिंह मात्र एउटा चाहिँ नि यस्तो पात्र हो कि जो लडाइँमा विजयी हुनुभएको हो र वीरहरूका पनि वीर हो। तर विडम्बना के छ त भन्दाखेरि जसले अङ्ग्रेजलाई जित्यो अहिलेसम्म राज्यले राष्ट्रिय विभूति घोषणा गरेको छैन।
हजुर। गरे हो।
जो जो अङ्ग्रेजसँग हारे उनीहरूलाई मात्र राष्ट्रिय विभूति घोषणा गरेको छ र हामीले उजिर सिंहलाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ भनेर मागेका छौँ। र अनि तपाईँकै पब्लिकेसनद्वारा प्रकाशित अपूर्व दर्शनमा मैले उजिर सिंहको कथा भनेर एउटा कथा पनि राखेको छु।
हजुर हजुर। हो हो हो।
धन्यवाद सर।
ल लु सर, अगाडि बढौँ। उहाँलाई राष्ट्रिय विभूतिको रूपमा हामीले देख्न पाइयोस्, हामी जोरदार माग पनि गरौँ।
ठिक।
अब हामी हेर्दै।
अब हामी यो उजिरसिंह थापालाई सहयोग गर्ने वीर योद्धाहरू को को हुन्छ भनेर यहाँ राखेको छ।
हजुर। ओहो ल ल।
जो उहाँहरू के अरे उहाँहरू वीरगति प्राप्त
वीरगति प्राप्त उहाँलाई सहयोग गर्नेहरू।
ओहो लु, अब यो नाम भन्दै जाऊँ है।
ल
हवलदार रणसुर बानिया
बानी
रसुर बानिया।
है, सरदार सूर्य थापा, अनि
ओहो
दलखम्ब
दलखम्ब थापा, काजी वीरभञ्जन पाण्डे, अनि
ओहो
गुरुबक्स कम्पनी।
लेफ्टिनेन्ट अम्बर अधिकारी, शमशेर राणा मगर, थरघर नकुल बानिया, जमदार भीमसेन देउजा, अनि कुम्बेदान वृषसुर थापा, कुम्बेदान वृष कृपासुर थापा, सिपाही हंसवीर अधिकारी, जमदार सुरवीर बोहरा अनि जुठे बस्नेत।
ओहो। मगर। ओहो। देउजा। कृपासुर थापा। अधिकारी। बोरा। जुठे बस्ने। यति उहाँहरूले चाहिँ वीरगति प्राप्त गर्नुभयो।
त्यो युद्धमा नेपालीहरूको क्षति कम, अङ्ग्रेजहरूको क्षति ज्यादा भएको थियो होइन।
हजुर, ज्यादा भएको थियो। हजुर
यो लडाइँमा महिलाहरू पनि सहयोग गरेको भनेर यहाँ सब फोटो राखेको छ।
छ हो। ल त्यो फोटोमा पनि जान्छौँ हामी।
यो सुरुङको ठाउँ हो।
हजुर, यो सुरुङको ठाउँ।
उतापट्टि गइन्छ तल।
ए तल गइन्छ अहिले हामी।
हामी यहीँ बुटवलको भए पनि जतिचोटि आउँछ त्यतिचोटि परिवर्तन हुन्छ।
हाम्रो झोला त्यहाँ छोडेछौँ, केही हुन्न होला कि?
के हुन्न, त्यहाँ पुलिस छैन, त्यहाँ एउटा त्यो पाले थियो,
ए ल हजुर,
त्यसलाई भनेर आउनु पाउँथ्यो त्यो खाना खानु।
जाँदै गरौँ हामी। उहाँले
नरखिन भने म त लिएर खसु लाउनु पर्ने चिप्लो लगा
ल भयो, ल
दिप्सना तपाईँ दुइटा पछाडि उभिएर उनीहरू दुइटालाई सानो सानोलाई त्यो टोप पनि छ अहिलेसम्म
जाऊँ अब यता हामी त्यहाँ। ल हामी।
हाम्रो त अब धनुकाँड,
हजुर
है।
अब मट्याङ्ग्रा है, अब चाहिँ नि
हो,
बच्चा बोकेर
त्यो ढाल तरबार।
ढाल तरवाल होइन, ऊ लौरो बच्चा बोकेको महिला हुनुहुन्छ होइन, ऊ त्यो भरुवा
हजुर हो हो
ढुङ्गा बोकेर हेर्नु न, उठे
बन्दुक,
हो।
लिएर पनि दौडिरहेको।
यही हो होइन। हामीसँग भएको जम्मा एउटा तोप थियो।
हजुर, एउटा तोप रहेछ नत्र गुलेली है यो एकदमै। लु जाऊँ अब हामी अगाडि बढौँ।
हाम्रो त लडाइँको टेक्निक के थियो त भन्दाखेरि यो अहिले पो बस्ती बस्यो, तिनाउ खोला थियो नि, तिनाउ खोला पारी अब यो
हजुर हो,
उतै उतिन खोला त्यही हो नि, यसैको
डाँडामा नेपाली हो के
त्यही हो।
ठ्याक्कै उता हो।
अरे, तिनाउ
हजुर
यही बाढको तलै हो कि
खोलामा बाँध बाँधेको हेर्नुहोस् है,
हजुर
खोला त, त्यही हो खोला।
बाँध बाँधेर सुक्खा बनाएको।
हजुर
अब अङ्ग्रेजहरू खोलाभित्र छिरे के अरे, अनि
त्यो खोलाको बाढ त छु क्या हामी।
हजुर।
छिरे भित्र छिरेपछि माथिबाट बाँध छोडिदिएर खोलाले बगाइदियो अब, अनि सोत्र्यान त पारेर भागेको है।
ओ भनेपछि बहुत बुद्धिमत्तापूर्ण हिसाबले
त्यो चाहिँ नेपालीले बुद्धि लगाएकै
ओहो,
यो चाहिँ हाम्रो त्यति बेलाको नक्सा रहेछ होइन त। यो ग्रेटर नेपालको नक्सा चाहिँ यहाँ रहेछ।
यो ठाउँमा अस्ति पहिला फुटबल खेल्ने के घर थियो यहाँ, ताइक्वान्डो हल, त्यो बिगारेर अहिले यस्तो मञ्च बनाएको छ कि।
हजुर हजुर।
यो मञ्चभित्र पनि के छ अहिले तपाईँ भित्र गएर देखाउनु।
ओहो ए ल हस् हस् हस्, लु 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 जाऊँ जाऊँ।
ल आउनु चाहिँ भयो।
यो हाम्रो इन्दिरा म्याम चाहिँ गोरो मान्छे, उहाँलाई यो कालो हिँड्छ भनेर छाता ओढिरहनु भएको छ। रमाइलो रमाइलो।
मलाई धेरै घामले पोल्नु भयो।
अब कताबाट जाने हामी?
अनि यताबाट
यताबाट जाने। लु जाऊँ जाऊँ, फर्क्यौँ सर।
म पनि यतासम्म आएको थिएन रहेछ।
ए
त्यो हेर्ने ठाउँ, फोटो खिच्ने ठाउँ बनाएको। यो अस्ति वैशाख 7 गते कार्यक्रम हुन्छ नि यहाँ, जहिले पनि सधैँ हुन्छ।
ए हजुर, वैशाखको 7 गते।
यसको विजय उत्सवको दिनमा कार्यक्रम हुन्छ।
अब हामी यताबाट जाने।
अहिले यसको समिति गठन हुँदैछ, भइरहेको छ।
हजुर हजुर।
भोलि पर्सि पछि पछि आउँदाखेरि यसलाई संरक्षणको लागि 10 रुपियाँ भए पनि लिने भन्ने कुरा भइरहेको छ।
ए यो भित्र छिरेको।
छिरेको अनि बन्दैछ अहिले लिने हो, सिधै छैन, पास भएको छैन।
हजुर, यो बनाउने क्रम जारी छ।
यो जति देखेछ नि यो सबै भग्ना अवशेष हो।
यो पिपलको बोट पनि पहिल्यैदेखिको हो, यो त्यो अङ्ग्रेज नेपाली युद्धकै बेलादेखिको हो।
पहिल्यैदेखिको होला, किनभने यो जहिले पनि हामीले यति देखेको छु बच्चादेखि।
हजुर।
त्यो पछि जाऊँ है, त्यो फर्केर आइसकेपछि।
ए हस् हस् हस्।
यहाँ पनि मान्छे छैन कि छ, कार्यक्रम हुँदा यहाँ हुन्छ कि त्यहाँ टाउको यस्तो राख्नेवाला थियो।
हजुर
यहाँ बाहिरबाट यस्तो छ, भित्र यस्तो बनाएको थियो कि।
हजुर। ए
ल यो त बन्द छ त।
आज बन्द रहेछ। ल ठिक छ। यो भित्रबाट, ए
ए आज शनिबार खै त्यही होला
भित्रबाट बन्द होला यो।
भाइ हुनुहुन्छ कि?
दाइ, यो खुल्दैन। आज हेर्न दिन्न, उहाँहरू बाहिरबाट आउनुभएको छ।
ल यसो खोलिदिनुहोस् त।
हस्।
ए अँ,
उता ढोकामा पऱ्यो।
यो हेर्ने भयो नि त।
ए फेरि हामी यहाँबाट निस्कने, उताबाट होइन?
हस्।
ल नत्र उताबाट निस्कने।
यहाँ जितगढी, नुवाकोट गढी र काठे गढी को यो चाहिँ चित्र रहेछ यो। हस् हजुर हस्। अब यतापट्टि के छ त यो?
जितगढी जिल्ला लडाइँ गर्ने बेला
ब्रिटिस सेनाका major general John Suleiman Wood आफ्ना केही सहयोगीका साथ बटौली हालको बुटवलमाथि आक्रमण गरी पाल्पालाई कमजोर पारी आफ्नो हातमा पार्ने र तिब्बतसँगको व्यापार गर्ने बाटो खोल्ने उद्देश्यका साथ युद्धपूर्व गोप्य भ्रमणमा आएका थिए। पाल्पाका एक दरबारिया कनकनिधि तिवारी नेपाली पक्षबाट आफ्नो स्वार्थ पुरा नहुने अवस्था देखेर गोप्य भ्रमणमा आएका अङ्ग्रेजी फौज पाल्पा जितपछि आफूले उच्च ओहदा पाउनुपर्ने शर्त राखेर बटौली गढीका बारेमा गोप्य जानकारी दिएका थिए।
के नुवाकोट गढी हेर्नु त, ऊ त्यो माथि द्वार गर्नु
हामीले हेऱ्यौँ। त्यसपछि यहाँनिर आएर अङ्ग्रेजले बटौली आक्रमण गर्ने कुराको पत्तो पाएका तत्कालीन पाल्पाका commander in chief colonel Ujir Singh Thapa पाल्पाको भगवती शिलामा सो युद्धमा अङ्ग्रेजलाई परास्त गर्न सकेमा भगवती शिला भएको स्थानमा भव्य मन्दिर बनाउने भाकल गरेका थिए।
भन्नुभएको थियो नि,
ल जाऊँ, हामी जाऊँ।
जितिसकेपछि भयो।
सीमित सङ्ख्यामा रहेका नेपाली सेनाका फौजलाई कडा तालिम दिएको थियो। ल तालिम चाहिँ यसरी दिने रहेछ पहिले। ल हामी जाँदैछौँ अझै। विशाल सङ्ख्यामा रहेको अङ्ग्रेजी फौजसँग सामना गर्न नेपाली सेनाका फौज मात्र नपुग्ने अवस्थाका कारण स्थानीय सर्वसाधारणलाई पनि युद्धकलाको तालिम दिएको थियो।
ढुङ्गा ओछार्नु महिला माथि आएर त त्यो चराइ
करिब 4000को सङ्ख्यामा अत्याधुनिक हात हतियारले सुसज्जित अङ्ग्रेजसँग सीमित सङ्ख्यामा रहेका नेपाली सेनाका केही स्थानीयहरूले थोरै भरुवा बन्दुक, केही तोप, तरबार, भाला र केही घरेलु हतियारको बलमा सामना गरेका थिए।
अघि हेऱ्यो नि,
यतापट्टि अङ्ग्रेज सेनामाथि, यतापट्टि तल चाहिँ हाम्रो नेपाली सेना। करिब 4000को सङ्ख्यामा रहेको ब्रिटिस सेनासँग नेपाली सेनाले युद्ध मैदानमा बहादुरीका साथ सामना गरेका थिए। ठुलो सङ्ख्यामा आएका अङ्ग्रेजी फौजसँग स्थानीय समेत तरबार, खुकुरी, हँसिया जस्ता घरेलु हतियार लिएर प्रतिकारमा उत्रेका थिए। महिला बालबालिकाले समेत यस युद्धमा बहादुरीका साथ सामना गरेका थिए।
आइमाईले पनि ढलाइदियो।
हो,
यहाँ होइन, आइमाईले पनि ढलाइदिएको कि। ए कहाँबाट आयो?
विभिन्न अत्याधुनिक हातहतियारले सुसज्जित भएर आएका अङ्ग्रेज फौज नेपाली सेना र स्थानीयको बहादुरीको सामु धेरै समय टिक्न सकेनन् र बटौलीबाट भाग्न बाध्य भए।
भागा भाग भयो।
ल, विशाल अङ्ग्रेज फौजलाई भगाउन सफल नेपाली सेना र युद्धका कमान्डर कर्णेल उजिर सिंहको पाल्पामा पाल्पालीले भव्य स्वागत गरेर भाकल बमोजिम भगवतीलाई खटमा चढाई नगर परिक्रमा गरी सिन्दुर जात्राको आरम्भ गरे।
तानसेनमा गएको
ल, तानसेनमा चाहिँ सिन्दुर जात्राको आरम्भ गरेको आयो। अब यहाँ चाहिँ परम्परागत युद्धकलाको बारेमा चित्र छ।
अब यो सिक्यो। अब हामी यहाँबाट निस्कने हो कि यो पानीले चाहिँ अहिले उता नआउँदा यहाँबाट फर्किने हो।
हजुर, पख्नु है, यहाँनिर उजिर सिंह जीतगढीको नक्सा यहाँ यसरी दिएको छ।
गमा अफ जितगढी।
लु अब फर्क्यौँ त हामी।
यहीँबाट निस्कने हो कि उसले ढोका खोल्न खोजे।
अहिले चाहिँ बन्द छ, आज शनिबार पनि भयो, ठिक छ। हजुर सर, के भन्दै हुनुहुन्छ हजुरले?
यो परम्परागत युद्धकला छ नि, यो गोरुको सिङमा आगो, यसो गोरुको सिङमा भैँसीको सिङमा यसरी पराल बाँधेर यो विशेष गरी माथागढी क्षेत्रमा है,
हजुर, आगो होइन? हजुर
ए अँ
हुन त त्यो क्षेत्रबाट त त्यति युद्ध त भएन, तर सम्भावना भएका क्षेत्रहरूमा यसरी राखेर त्यो चाहिँ नि अङ्ग्रेजहरूको टुकडी आएकोमा यसरी सिङमा आगो बालेर ओह्रालोतिर छोडिदिइसकेपछि अनि अङ्ग्रेज सेनाहरू भाग्थे कि।
हजुर, हो, त्यो पनि रहेछ।
यो एउटा कला थियो।
अनि अर्को यहाँ खोला हेर्न यसरी काठको बाँध बाँधेर काठ
खोले भाँचियो, खोले भाँचियो, किन आउनै नपाउने गरेर
यो चाहिँ नि भनियो नि थुनियो नि त, मिर्मीमा पानी थुनेछ नि त, मिर्मीमा कालीगण्डकी वारपार गर्न सकिन्छ, मिर्मी छोडिदियोस् त सब बगाउँछ नि त होइन।
ओ ए हजुर, हो
त्यस्तै यो थुनेर अनि खोला सजिलै छ के अरे भनेर तरे सबै बगेर भागे, बिना युद्ध क्षति भएको देखेर अनि अङ्ग्रेजै छोडेर हिँडेको हो नि त।
हजुर, नेपालीहरूको यो जुन बुद्धि।
बुद्धि।
ल अब हामी निस्क्यौँ।
यहाँबाट नजिक खोलाको फोटो खिच्ने हो।
खिच्यो अघि। हजुर, ल यहाँनिर चाहिँ मन्दिर हात्ती राखेर छ होइन। ल जय होस्। अब यहाँ ग्रेटर नेपालको विशाल चित्र राखिएको छ। हो सबै,
कहाँ कहाँ लडाइँ भएको थियो नि, तर जितेको साफसफा भएको रे, जितेको चाहिँ
हो ए अरू सबै ठाउँमा नजिते पनि यो ठाउँमा चाहिँ
यो ठाउँमा पनि हारेको भए नेपाल
हो।
बाटोहरू पनि यसरी गएर
ल ठिक छ, कति बस्छन्। अब हामी यहाँ चाहिँ उत्खनन गरेको ठाउँ भयो, प्रवेश निषेध भनिएको छ यहाँ। ए त्यति बेलाका इँटाहरू चाहिँ यस्तो रहेछन् होइन।
अहिले फेरि यहाँ खन्ने रहेछ, उताबाट गरे कि अस्ति अस्ति हामी आउँदा यहाँबाट पस्नु मिल्दैन, अहिले खनेर पस्ने यसरी निस्केर त्यो माथि डाँडा पुग्छ अरे कि।
ए हजुर, ए ए अब यो उत्खनन हुँदैछ। अब हेरौँ यहाँबाट के के पुरानो कुराहरू निस्किन्छ। हेरिसक
पुरानो कुरा भन्दाखेरि सामान होइन कि यहाँबाट त्यो माथि सुरुङ दरबारमा लगेर जाने।
सुरुङ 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 अब कसरी निस्किन्छ। हजुर
यो पनि पहिला पहिला यहाँसम्म थियो, खनी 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 उता निकाले।
हजुर, ए
अब पोहोर आउँदा हामी आउँदा यो थिएन, यहाँबाट खन्दै थियो, अहिले यति
हजुर, ए ठिक छ। लु हो, यो
के हो यो पुरानो त्यति बेलाको?
सुरुङ सुरुङ यहाँबाट माथि नुवाकोट जाने सुरुङ।
सुरुङ नुवाकोट, यहाँबाट नुवाकोट पुग्ने सुरुङ।
भनेपछि यहाँनिर युद्धमा
अँ
ओहो, ल लु जाऊँ।
त्यति बेला नि यस्तो इँटाहरू हुँदो रहेछ कि
इँटा त छ त लुम्बिनीमा, बुद्धको पालामा पनि छ नि।
त्यति बेलाको
आया लु, अब हामी कताबाट जाने हो? हजुर,
पऱ्यो भने त यताबाट सिधा जाने हो।
अब हामी झोला छ सिधा जानेको कता छ त? ए यहाँ चढ्न मिल्दैन।
ठिक छ
हजुरले खास यो सबै नयाँ संरचना होइन, सबै पुरानो।
हजुर। पुरानो संरचना चाहिँ यो जाम आउने नेपाली सेनाहरूलाई सम्मान गरौँ। यहाँ चाहिँ नछुनु होला भनेर लेखिएको छ। ल यहाँ यस्तो पेता छ, यता यता
ढुङ्गा हो कि ढोका नि
हो, यो वारिपारी यता अङ्ग्रेज सेनाले हान्ने, यता नेपाली सेनाले प्रतिकार गर्ने। ले
के बनाउला यसको बिट थियो यो।
ए केही उत्खनन गर्न लाग्यो होला।
फेरि
लु जाऊँ हामी अब।
पहिला पहिला हाम्रो
त्यो नछुनु होला भनेको छ है, हेर्नु।
उहीँबाट अब म जाने चाहिँ त्यहीँ पारीबाट हो।
अब पुलबाटै जानु पर्यो
अब फेरि उता निस्कनलाई
यहाँ आएकै बाटो जाने हो,
हो,
यहीँ छ नि, यहीँबाट।
झोला तल छ नि त,
यहीँ जाने हो।
झोला छोडेर जाने कुरो भयो नि जित गरी आएर।
मेरो झोला यहीँ बस्छ
होइन बाटै त्यही छ त, होइन बाटो अर्को छैन, जाने त्यही बाटो
ओ
जाने गराइदिएको छ। पहिला पहिला बन्द थियो, उहाँ ढोका बन्द गरिदिएको।
ए लु अब अर्को पालि आउँदा दिदीसँग फेरि हामी घुम्छौँ है दिदी। के के प्रगति हुन्छ अब तपाईँले बुझिरहनु।
बताइरहनु होइन।
पुष्कर सरले जे बनाउनुहुन्छ त्यसलाई कलात्मक ढङ्गले लेखिहाल्नुहुन्छ कि उहाँले।
कला भएपछि
हो
लडेको हुन्छ त
पहिला कति बहादुर रहेछ,
हो हो त हो त।
मान्छे परेपछि
पानी परेको बेला चिप्लो चप्पलले के हुन्छ नि।
त्यो त लड्किन्छ नि।
अब हाम्रा पुर्खाहरूले त्यत्रो लड्दा केही भएन, अब हामी यहाँ अलिकति चिप्लोमा लडेर के हुन्छ?
हो त, उता टाउको फुट्छ भनेर
ल ठिक छ, यो सुधार हुँदैछ, सुधार हुन्छ। यहीँबाट थियो बाटो।
धेरै मान्छे हुँदाखेरि यहीँबाट निस्कन्छ कि
ए ल ठिक छ,
यही बाटो भएर आएको।
ल कति राम्रो गरी